बल्छ यो लालटेन।
नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। हिट नेपालमा आज तपाईलाई हामी बहुप्रतीक्षित चलचित्र पर्वको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला सर्वाधिक चर्चामा रहेको फिल्म हो पर्व। पर्व नम्रता श्रेष्ठ, कोशी छेत्री, माला लिम्बू र जेबिका कार्की लगायत कलाकारले अभिनय गरेको फिल्म हो र जुन फिल्म शुक्रबार जेठ 12 गतेबाट देशभरका हलमा रिलिज हुँदैछ। आज यो फिल्मको प्रिमियर भएको थियो। आदरणीय दर्शकवृन्द, फिल्मको प्रिमियरमा के के भयो, को को कलाकार पुगेका थिए र कुन कुन कलाकारको स्टाइल कस्तो थियो, आज हामी तपाईलाई यो विषयमा चर्चा परिचर्चा गर्दैछौँ। आउनुहोस् एकछिन तपाईलाई हामी लाँदैछौँ काठमाडौँको बिग मुभिजमा, जहाँ भएको थियो फिल्म पर्वको प्रिमियर। हिट नेपाल, जे हिट त्यही फिट। हो, पर्वको प्रिमियरमा पुगेकी थिइन् नायिका नम्रता श्रेष्ठ, माला लिम्बू, जेबिका कार्कीको साथमा पूजा शर्मा, त्यस्तै केकी अधिकारी, रिमा विश्वकर्मा, यी नायिकाहरू पुगेका थिए फिल्म पर्व हेर्नको लागि। र उनीहरूले फिल्म पर्व हेर्दा के कस्ता प्रतिक्रिया दिए तपाईँले त्यो केही समयपछि थाहा पाउनुहुनेछ वा तपाईँले उनीहरूको सामाजिक सञ्जालबाट पनि थाहा पाउनुहुनेछ। तर आज हामी तपाईँलाई चर्चा गर्दैछौँ नायिकाहरूले लगाएको पहिरन र कसको पहिरन सेन्स कस्तो थियो भनेर। विगत केही समयदेखि हामीले हिट नेपालमा नायिकाहरूले सार्वजनिक कार्यक्रममा लगाउने पहिरनको बारेमा पनि चर्चा परिचर्चा गर्दै आएका छौँ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा चर्चा हुनेछ फिल्म पर्व हेर्न पुगेका नायिकाहरूको ड्रेसअपको बारेमा। सबैभन्दा पहिला सुरुवात गरौँ नायिका नम्रता श्रेष्ठको, जसले पर्व हेर्दा कस्तो पहिरन लगाएकी थिइन्। यति बेला अधिकांश नायिकाहरू फिल्म हेर्नको लागि वान पिस अथवा लेङ्गा लगाएर पुग्ने गरेका छन् र लामो पहिरनमा पुगेकी नम्रता श्रेष्ठ निकै आकर्षक देखिएकी थिइन्। वास्तवमा नायिकाको प्रिमियरमा नायिकाको ड्रेसअप मुख्य नायिका भएको नाताले पनि आकर्षक हुनु स्वाभाविक नै थियो र नम्रताले त्यस्तै खालको पहिरन लगाएकी थिइन्। छातीमा केही बढी खुलेको भाग सँगसँगै नम्रता निकै आकर्षक देखेकी थिइन् र उनलाई पहिरन तान्दै हिँड्दाको एउटा अप्ठ्यारो भने थियो दर्शकवृन्द। हो दर्शकवृन्द, हामी तपाईँलाई अब कुराकानी गर्दैछौँ फिल्म पर्व हेर्न पुगेकी नायिका पूजा शर्माको बारेमा। केही छाती खुलेको पहिरनमा पुगेकी थिइन् पूजा र पूजाको लागि अहिले पहेँलो पहिरन निकै आकर्षक बन्ने गरेको छ र पूजाले सो कार्यक्रममा पनि लामो खालको पहेँलो पहिरन लगाएकी थिइन्, जहाँ पूजा निकै राम्री देखेकी थिइन्। हुन त सार्वजनिक कार्यक्रममा यति बेला पूजाको पहिरनको चर्चा निकै हुने गरेको छ र यो कार्यक्रममा पनि पूजाको उस्तै चर्चा भयो। अब एकछिन विवाहित नायिका रिमा विश्वकर्मालाई हेरौँ। यो तपाईँले रिमा विश्वकर्माको भिडियो हेरिरहँदाखेरि तपाईँलाई लाग्दैन रिमा कतै विवाहित हुन्। छोटो वान पिस पहिरन लगाएकी थिइन्, जहाँ रिमा निकै खुलेकी थिइन् र साथसाथै रिमा केही मोटाएकी हुन् भन्ने आभास हामीले यो पहिरन हेर्दा गऱ्यौँ। र रिमाको पहिरन अरूको नायिकाको भन्दा बेसी हट त थियो, तर जुन खालको आकर्षण रिमाको पहिरनले दिनुपर्ने हो त्यो त्यति नदिएको हो कि भन्ने लाग्छ। तर रिमाले पर्वको प्रिमियरमा आफूलाई मेन्टेन गर्ने कोसिस गरिन्। रिमा बिस्तारै मोटाउँदै गएकी छन्। सम्भवतः यो पहिरनमा उनी थोरै मोटी देखेकी हुन् कि भन्ने लागेको छ हामीलाई दर्शकवृन्द।
र अब कुराकानी गरौँ केकी अधिकारी। केकी अधिकारी वास्तवमा त्यति साह्रो पहिरनमा सजग हुने नायिका होइनन् र केकी अधिकारी लगाएका पहिरन त्यति साह्रो चर्चा पनि नेपाली फिल्म इन्डस्ट्रीमा खासै हुँदैन। तर आजको कार्यक्रममा केकीले कालो रङको पहिरन लगाएकी थिइन् र तपाईँले यो पहिरन सामान्य लाग्छ, केकीको यो पहिरन तपाईँलाई सामान्य लाग्न सक्छ। केकी अधिकारी पनि पर्व हेर्न पुगेकी थिइन्। यस्तै पर्व हेर्नको लागि पुगेकी थिइन् अर्की नायिका माला लिम्बू। अरे वाह, माला लिम्बू जो कालेदाई कालीदाईको गीतमा नाचेर यति बेला सर्वाधिक चर्चामा छिन् र पर्व फिल्मकी उनी मुख्य कलाकार पनि हुन्। र यो कार्यक्रमको सबैभन्दा आकर्षण नै माला लिम्बूको पहिरन थियो। माला लिम्बू पुतली जस्तै सजेकी थिइन्। केही भाग खुलेको छातीमा केही भाग खुलेको पहिरनमा उनी लामो पहिरन लगाएकी थिइन् र उनले मिडियामा विभिन्न पोजमा फोटो खिचिरहेकी थिइन्। कतै मयुर जस्तै नाच्दै उनी फोटो खिचिरहेकी थिइन् र धेरैजसो मिडियाले माला लिम्बूलाई नै घेरेको देखियो। यसैले पर्वको प्रिमियरमा मालाको पहिरन हाम्रो आजको हिट नेपालमा कुन नायिकाको पहिरन सबभन्दा आकर्षक थियो भन्दा मालाको पहिरन थियो भन्दा हामी अत्युक्ति नहोला। र यो कार्यक्रममा पुगेकी थिइन् फिल्मकी अर्की नायिका जेविका कार्की। जेविकाको लागि यो फिल्म नयाँ थियो, उनी नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि नयाँ हुन्। जेविकाको पहिरन सामान्य खालको थियो। जेविकाले जुन खालको पहिरन लगाएकी थिइन् त्यो पहिरन उनलाई खासै सुहाएको होइन कि भन्ने खालको अड्कल हामीले लगाएका छौँ। उनले लगाएको निलो रङको पहिरनले उनलाई त्यति साह्रो सुहाएको थिएन। र आजको यो पर्वको प्रिमियरमा पुगिरहँदाखेरि जति पनि नायिकाले पहिरन लगाएका थिए आदरणीय दर्शकवृन्द, ती नायिकाको सबैजसो नायिकाको पहिरनको माथिल्लो भाग अलिकति बढी खुलेको थियो र रिमा विश्वकर्मा बाहेक अरू सबैले लामो पहिरन लगाएका थिए। दिनेश राउतको निर्देशनमा तयार भएको सुभाष गिरी र निकिता पौडेलले निर्माण गरेको चलचित्र पर्व शुक्रबारबाट रिलिज हुँदैछ र यो फिल्म हेर्नको लागि करिब 500 भन्दा बढी मानिसहरू बिग मुभिज पुगेका थिए र दुईवटा हलमा फिल्मको प्रिमियर गरिएको थियो। आदरणीय दर्शकवृन्द, फिल्म पर्व कस्तो रहेको छ यसको समीक्षा हामी तपाईँलाई अर्को रिपोर्टमा गर्नेछौँ। आजको रिपोर्टमा हामीले पर्वको प्रिमियर देखायौँ र नायिकाहरूले लगाएको पहिरनको चर्चा गऱ्यौँ। तपाईँलाई यी नायिकाहरूमध्ये कसको पहिरन सबैभन्दा राम्रो लाग्यो, को पहिरनमा बढी सेन्स भएका नायिका रहेछन्, तपाईँले तल कमेन्ट गर्न सक्नुहुनेछ। र आजको हिट नेपालको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। यस्तै सार्वजनिक कार्यक्रमका विभिन्न रमाइला गसिपहरू, त्यस्तै गरी नेपाली फिल्म इन्डस्ट्री, नेपाली राजनीतिमा जे हिट छ त्यसलाई फिट गराउने हाम्रो उद्देश्य निरन्तर जारी रहनेछ। हस्त धन्यवाद।
हिट नेपाल, जे हिट त्यही फिट।